Welcome back. र जुन तरिकाको चाहिँ हाम्रो नेपाल भर्सेस युएसएको एउटा म्याच प्रिभ्यू एनालाइसिस लिएर आइसकेको छु र जुन तरिकाको हामीलाई पर्फर्मेन्स नेपाल क्रिकेट प्लेयर्सबाट चाहिँ चाहिएको छ यो म्याचमा, नेपालको प्लेइङ 11 के हुनसक्छ, नेपालको चाहिँ जुन तरिकाको एउटा विकनेस देखिरहेको छ लेफ्ट आर्म स्पिनरमा, त्यो ब्याटर्सहरूले कतिको रेक्टिफाई चाहिँ गरिरहेका छन्, त्यो बारेमा चाहिँ यो भिडियोमा चाहिँ मैले डिस्कसन चाहिँ गर्नेछु। र त्यसैले यो च्यानललाई सब्सक्राइब गरिदिनु, यो च्यानललाई लाइक गरिदिनु र आफ्नो कमेन्ट पनि मेन्सन चाहिँ गरिदिनु। प्लेइङ 11 नेपालको चाहिँ के हुनसक्छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। र अहिलेसम्म चाहिँ नेपाल क्रिकेट फ्यान्सहरूले सपोर्ट माया चाहिँ गरिदिनु भएको छ यो च्यानललाई, त त्यसको लागि धेरै धेरै धन्यवाद। I am really grateful. अझै पनि माया गरिदिनु, अझै पनि सपोर्ट गरिदिनु र let's grow this channel more and more, जसले गर्दाखेरि चाहिँ एउटा नेपाल क्रिकेट टिमको अपडेट्सदेखि लिएर नेपाली प्लेयर्सको चाहिँ के छ विकनेस, नेपाली प्लेयर्सको एउटा पोजिटिभ वेले क्रिटिसाइज र नेगेटिभ वेले criticise on the basis of पर्फर्मेन्सको हिसाबले चाहिँ यो च्यानलमा चाहिँ मैले गर्नेछु। र हजुरहरूले पनि उति नै साथ दिनुभयो भने हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु, आफ्नो भ्युज, आफ्नो आइडियाजहरू के के छ। नेपाल क्रिकेट फ्यान्सहरूलाई सपोर्ट गर्नुभएको फ्यान्सहरूले चाहिँ आफ्नो के हुनसक्छ, नेपालको पर्फर्मेन्स किन यतिको डाउन छ, त्यो पनि कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। अब सुरुमा चाहिँ नेपाल भर्सेस युएसएको जुन तरिकाको हेड टु हेड छ, हेड टु हेडमा चाहिँ युएसएले डोमिनेन्ट, पुरै डोमिनेन्ट चाहिँ नेपाललाई गरेको छ। 2023देखि चाहिँ नेपालले चाहिँ युएसएलाई जित्न सकेको छैन र युएसए टेबलमा पनि सेकेन्ड पोजिसनमा छ भने नेपाल सेभेन पोजिसनमा छ। त्यसैले नेपालले यदि युएसएलाई हराउनु छ भने सुरुमा के गर्नुपर्छ? ब्याटिङबाट। ब्याटिङको पर्फर्मेन्स हामीले सबैले देखिरहेका छौँ। सुरुको 10 ओभरको ब्याटिङ एप्रोच त्यति राम्रो छैन र हाम्रो ब्याटर्सहरूले चाहिँ एउटा एग्रेसिभ ब्याटिङ पनि गर्न सकेका छैनन्। सुरुको 10 ओभरको ब्याटिङमा चाहिँ जम्मा 40 रन, 35 रन आउने भइरहेको छ र जुन तरिकाको विकेट पनि हाम्रो गइरहेको छ, 2 विकेट, 3 विकेट गएर हाम्रो लोवर अर्डर ब्याट्सम्यानलाई चाहिँ प्रेसर परिरहेको छ। दिपेन्द्र सिंह ऐरी, रोहित पौडेललाई वा गुलसन झालाई सधैँ आएर चाहिँ एउटा इनिङ बिल्ड गरेर चाहिँ एउटा डिसेन्ट टोटलतिर चाहिँ लिएर जानुपर्छ यदि सुरु ब्याटिङ गरेको छ भने। र चेजिङमा यदि गरेको छ भने सबै जिम्मेवारी दिपेन्द्र सिंह ऐरी र गुलसन झालाई आउँछ। त्यसैले सुरुको टप अर्डरको ब्याटिङ चाहिँ अलिकति इम्प्रुभ हुन जरुरी छ। अब नेक्स्ट भनेको चाहिँ नेपालको कमजोरी भनेको लेफ्ट आर्म स्पिनर हो। हाम्रो ब्याटर्सहरूले चाहिँ लेफ्ट आर्म स्पिनरको बलिङ चाहिँ त्यति राम्रो खेल्न सकेका छैनन् र हाम्रो ब्याटिङ पनि कोल्याप्स भइरहेको छ। त्यसैले मेरो हिसाबले इशान पाण्डे फर्ममा पनि छन्, कम्प्याक्ट पनि छ, कम्पोजर पनि छ, उनलाई ट्राई गर्न जरुरी छ प्लेइङ 11मा। त्यसैले ओपनिङमा होस् वा वान डाउनमा इशान पाण्डे आयो भने चाहिँ एउटा राम्रो कम्बिनेसन चाहिँ हुनसक्छ। त्यसैले इशान पाण्डेलाई विनोद भण्डारीको ठाउँमा लिएर आएर एकचोटि ट्राई गर्न पनि एकदम इम्पोर्टेन्ट छ। अब नेक्स्ट बलिङतिर जाऊँ। बलिङ करण केसी, सोमपाल कामी त्यतिको फर्ममा छैनन्, एक्सपिरियन्स प्लेयर हो, huge respect for the two players, तर राम्रो पर्फर्मेन्स छैन। नेपालले सुरुको 10 ओभर वा 15 ओभरमा चाहिँ विकेट लिन सकेको छैन। त्यसैले नेपालको विकनेसलाई चाहिँ एउटा स्ट्रेन्थमा यदि चेन्ज गर्नु छ भने नेपालले सुरुको 10 ओभर वा 15 ओभरमा चाहिँ विकेट लिन एकदम इम्पोर्टेन्ट छ। स्कटल्यान्डसँग पनि 18 ओभर हो कि 17 ओभरमा चाहिँ सन्दीप लामिछाने आएपछि बल्ल विकेट आयो अनि बल्ल नेपालले चाहिँ कमब्याक चाहिँ गर्यो। त्यहाँसम्म चाहिँ गेम पुग्नु भएन। राम्रो राम्रो टिमहरूले त्यहाँसम्म गेम पुऱ्याएर चाहिँ हामीलाई चान्स दिँदैनन् कमब्याक गर्नको लागि। त्यसैले सुरुको 10 ओभर वा 15 ओभरमा चाहिँ विकेट आउनु एकदम इम्पोर्टेन्ट छ। नन्दन यादवले राम्रो बलिङ गरिरहेका छन्, डेथ ओभरमा होस् र जुन तरिकाको अप फ्रन्ट होस्, तर उनलाई साथ दिन पर्ने बलर्सहरूले चाहिँ एउटा साथ वा कम्प्लिमेन्ट चाहिँ गरिरहेका छैनन्। त्यसैले करण केसी, सोमपाल कामीले लाइन एन्ड लेन्थ हुन्छ कि भेरिएसन हुन्छ कि आफ्नो स्पिड अलिकति बढाएर हुन्छ कि एउटा कम्प्लिमेन्ट गर्न इम्पोर्टेन्ट छ। र नेक्स्ट भनेको हाम्रो मिडल अर्डरको batting, rotating of the strike, 1 run, 2 run, चौका छक्का चाहिँ हान्न एकदम इम्पोर्टेन्ट छ। अब नेपालको जुन तरिकाको एउटा टिम रहेको छ वान डेमा अलिकति ब्यालेन्स छ, तर अलिकति के भन्छ त्यसलाई प्रेसर लिन सकेका छैनन्। खालि प्रेसर आउँछ कोल्याप्स हुन्छ ब्याटिङमा होस्, जब बलिङमा प्रेसर आउँछ बलिङले डेलिभर चाहिँ गर्न सकेको छैन। हामी हाम्रो होम ग्राउन्डमा हुँदा हुँदै पनि हामी स्कटल्यान्डसँग चाहिँ हामी हार्छौँ, हामी ओमानसँग चाहिँ हामी हार्छौँ। अब युएसएको पनि टिमको यदि कुरा गर्नुहुन्छ भने ब्याटिङमा मोनाक पटेल, स्मित पटेल, त्यसपछि सतीजेज जुन तरिकाको फर्ममा छन्, सेन्चुरी हानेर आइरहेका छन्। स्कटल्यान्डसँग जुन तरिकाको कम्प्याक्ट कम्पोज इनिङ थियो, सेन्चुरी जुन तरिकाको इनिङ खेलेर आइरहेका छन्, उनलाई रोक्न एकदम इम्पोर्टेन्ट छ। लोवर अर्डर डाउनमा चाहिँ मिलिन कुमार भयो, त्यसपछि जसदीप सिंह भयो, हरमित सिंह भयो। ओभरअल प्याकेज छ युएसएमा। स्पिन होस्, फास्ट बलिङमा होस्, फास्ट बलिङमा चाहिँ नेत्रवल्करदेखि लिएर जसदीप सिंहदेखि लिएर स्पिन एट्याकमा चाहिँ एउटा मिलिन कुमार, हरमित सिंह। त्यसैले नेपालले युएसएलाई रोक्नु छ भने नेपालले के मात्र गर्न सक्नुपर्छ भने एउटा अन्डर the प्रेसरमा रहेर यदि ब्याटिङ गऱ्यो भने, यदि प्रेसर आयो भने पनि त्यो प्रेसरलाई चाहिँ कसरी ह्यान्डल गर्छ ब्याटिङमा, र सुरुको ब्याटिङको 10 ओभरको ब्याटिङ एप्रोच अलिकति डिफ्रेन्ट हुन एकदम इम्पोर्टेन्ट छ। एट्याकिङ एग्रेसिभ खेल्न जरुरी छ, 1 रन 2 रन लिएर आउनु एकदम इम्पोर्टेन्ट छ। अब अर्जुन कुमारले रन हानेन भन्दैमा, अर्जुन कुमार त बल्ल यङ प्लेयर हो, उसलाई चान्स दिनुपर्छ, अझै 8-9 वटा गेम 10 वटा गेम दिनुपर्छ। अरू ब्याटर्सहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिन एकदम जरुरी छ। अब बलिङमा पनि त्यही त हो नि, बलिङमा पनि experience player should step up, responsibility लिन सक्नु पर्यो। So hope for the best. Nepal cricket टिमले एउटा राम्रो पर्फर्मेन्स गरोस् र नेपाल क्रिकेट फ्यान्सहरूलाई चाहिँ अब भोलि बिदाको दिन पनि परेको छ, शनिबार एकदम फ्यान्सहरू चाहिँ स्टेडियममा गएर सपोर्ट गरिदिनु, माया गरिदिनुहोस्। जुन तरिकाको एउटा क्राउडको छुट्टै सपोर्ट भयो भने नेपाल क्रिकेट टिमलाई एउटा एनर्जी मोटिभेसन पनि छुट्टै आउँछ होला र यो गेम एकदम इम्पोर्टेन्ट छ नेपालको लागि। यदि यो गेम हार्यो भने नेपाललाई एउटा टप फोरको एउटा सपना छ नि, जुन तरिकाको हाम्रो 2027 वर्ल्ड कप क्वालिफायरको सपना पनि चकनाचुर हुन्छ र नेपालले आफ्नो होम ग्राउन्डमा ब्याक टु ब्याक हार्नु भनेको एउटा नेपालको लागि डिसपोइन्टेड पनि हुनसक्छ। So hope for the best, नेपालले राम्रो खेलोस्, बेस्ट अफ लक। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यो च्यानललाई लाइक गरिदिनु। I will see you in the next video. Jay Nepal.